पर क्यापिटा इन्कम प्रति व्यक्ति आय $200 भन्दा कम रहेको अवस्थाबाट हामी झन्डै आज $1500 को हाराहारीमा पुगेका छौँ। यद्यपि यो पर्याप्त होइन। आजका बढ्ता मानवीय आवश्यकताका दृष्टिकोणले भन्ने हो भने नेपाली जनताको प्रति व्यक्ति आय चाहिँ कम नै मान्नुपर्दछ। निर्बाध ढङ्गले हामीले काम गर्न पाएको भए हाम्रो उद्देश्य के थियो भनेर भन्दाखेरि कम्तीमा पनि यति बेला चाहिँ हामी 2000-2500 डलर पुर्याउन सक्दथ्यौँ भन्ने मलाई लाग्दछ। आज बागमती प्रदेशको जुन पर क्यापिटा इन्कम छ त्यो इन्कम देशको औसत हुन पर्दथ्यो भन्ने हामी ठान्दछौँ। त्यो प्रकारले हामीले काम गर्ने सोच पनि बनाएका थियौँ। तर राजनैतिक अस्थिरताका कारणले गर्दाखेरि आर्थिक क्रियाकलापहरू निर्बाध ढङ्गले अगाडि बढ्न नसक्दाखेरि चाहिँ $1500को हाराहारीमा हामी पुगेका छौँ र त्यो $1500 सामन्ती राजतन्त्रको कालको तुलनामा भन्ने हो भने उल्लेख्य हो भन्ने ठान्नुपर्दछ। अर्कोतर्फ चाहिँ नेपालमा कम्युनिस्टहरूले पटक पटक शासन गरे, यो देशमा कम्युनिस्टहरूको शासनका कारणले गर्दाखेरि के भयो भन्ने खालको प्रश्न उठ्ने गर्दछ। म एउटा रोचक तथ्य तपाईँहरूका बिचमा सुनाउन चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालमा धनी र गरिबहरूको बिचको खाडल 21 गुणा ज्यादा थियो। आज धनी र गरिबहरूका बिचको खाडल घटेर 6 गुणामा झरेको छ। अर्थात् हामी समानतातर्फ उन्मुख छौँ। र अर्कोतर्फ म तपाईँलाई एउटा रोचक तथ्य के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि नेपालमा गरिबीको सङ्ख्या पनि घटेको छ र ठुलो मात्रामा मध्यम वर्गको उदय भएको छ। समाज रूपान्तरणका हिसाबले भन्ने हो भने यो तथ्याङ्क आफैमा सकारात्मक छ सामाजिक विकासका दृष्टिकोणले भन्ने कुरालाई बुझ्नुपर्दछ। मानवीय र सामाजिक विकासका दृष्टिकोणले भन्नुहुन्छ भने पञ्चायतको अन्तिम समयमा साक्षरता दर अत्यन्त कमजोर रहेको मुलुकका रूपमा नेपाल चिनिन्थ्यो। आज हेर्नुभयो भने हामी नेपालको साक्षरता दरमा उल्लेख्य वृद्धि भएको छ र विद्यालय शिक्षाभित्र लैङ्गिक समानता सुनिश्चित गर्न सफल भएका छौँ। दक्षिण एसियाका सन्दर्भमा भन्ने भने विद्यालय शिक्षामा लैङ्गिक समानता सुनिश्चित गर्ने देशका रूपमा हामीले नेपाललाई स्थापित गर्न सफल भएका छौँ। यो सामान्य कुरा होइन। उच्च शिक्षामा समेत महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा बढेको छ। राजनीतिमा महिलाको सहभागिता त युरोपेली मापदण्डको स्तरमा पुगेको छ। अझ म तपाईँलाई सुनाउनु, युरोपमा प्रतिनिधि सभा र सङ्घीय संसदमा महिलाहरूको सहभागिताको औसत कति छ भन्दाखेरि सिङ्गो युरोपमा 18% छ, जबकि हामीले चाहिँ संविधान त 33% अनिवार्य गरेका छौँ। त्यो हिसाबले भन्नुहुन्छ भने राजनीतिक सहभागिताको दृष्टिकोणले नेपालमा महिला सहभागिता राजनीतिक रूपमा चाहिँ युरोपेली मापदण्डको हाराहारीमा वा त्योभन्दा माथि हामी छौँ भन्ने कुरा चाहिँ गर्वको विषय हो भन्ने ठान्नुपर्दछ। समग्रतामा राजनीतिक सहभागिता 41% भन्दा माथि छ। अझ त्योभन्दा माथि पुग्दै थियो, तर गएको चुनावमा 5 दलीय गठबन्धन बनाएर चाहिँ स्थानीय चुनावमा चाहिँ प्रमुख र प्रमुखमध्ये एक महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाको दुरुपयोग गर्ने खालको काम चाहिँ गरेका कारणले महिला सहभागिता केही कम भएको थियो, जसका विरुद्ध हामी निरन्तर आवाज उठायौँ र भर्खरै सम्पन्न भएको उपचुनावबाट त्यो कमजोरी सच्याउने काम भएको छ। अब एउटा मात्रै उम्मेदवार उठाउने पार्टीले अनिवार्य रूपमा महिला उठाउने जुन व्यवस्था गरिएको छ, त्यसले गर्दाखेरि आउने चुनावमा महिला सहभागिता 41% भन्दा माथि पुग्ने कुरा सुनिश्चित छ। त्यस अर्थमा सामाजिक विकासका दृष्टिकोणले हेर्नुभयो भने यो खालको अवस्था हामी पाउने गर्दछौँ। अर्कोतिर तपाईँले हेर्नुभयो भने नेपालका सन्दर्भमा के कुरा देखिन्छ भनेर भन्दाखेरि चाहे शिशु मृत्युदरको कुरा गर्नुहोस्, मातृ मृत्युदरको कुरा गर्नुहोस्, असाधारण ढङ्गले चाहिँ कमी आएको छ। नेपालको जनस्वास्थ्यको अवस्था अत्यन्त राम्रो छ। कोभिड-19को समयमा त्यसको सामना गर्नका लागि नेपालले अवलम्बन गरेको रणनीतिको विश्व स्वास्थ्य सङ्गठनले प्रशंसा गर्दै पुरस्कृत पनि गरेको छ। र त्यसको प्रभाव कहाँ देखियो भन्ने कुराको विश्लेषण गर्ने भने कतिपयले भन्छन् मान्छेको जीवनमा खै त यो परिवर्तन भनेर भन्ने गर्दछन्। पञ्चायतको अन्तिम समयमा मान्छेको बाँच्ने आयु कति थियो भनेर भन्दाखेरि औसत आयु 54 वर्ष थियो। आज नेपाली जनताको औसत आयु 72 वर्ष पुगेको छ।
समाजमा आएको परिवर्तन के हो भन्ने कुरा चाहिँ औसत आयुले बताउँछ भन्ने कुरालाई बुझ्नु पर्दछ। जहाँसम्म पूर्वाधार विकासका सन्दर्भको कुराकानी गर्ने हो भने हामीले गर्व गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। म तपाईँहरूलाई एक दुईवटा तथ्य सुनाउन चाहन्छु पूर्वाधार विकासका सन्दर्भको बारेमा। सडक सञ्जालको कुरा, पञ्चायतको अन्तिम समयमा नेपालमा सडक सञ्जाल करिब 8000 किलोमिटर सडक थियो। आज नेपालमा सडक सञ्जाल 1,10,000 किलोमिटर पुगेको छ। कतिपयले सङ्घीयताले के दियो, प्रदेशको औचित्य के, स्थानीय सरकारको औचित्य के भनेर भन्दै गर्दछन्। केन्द्र सरकारले 43,000 किलोमिटर सडक बनायो, बाँकी 67,000 किलोमिटर सडक यो बिचको अवधिमा प्रदेश र स्थानीय सरकारले बनाएको देखिन्छ। आफैमा नयाँ संविधान निर्माण पछाडिको भौतिक प्रगतिको अत्यन्त ठुलो उपलब्धिका रूपमा हामी यसलाई लिन सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पञ्चायतको अन्तिम समयमा यो मुलुकमा 8% घरले मात्रै बिजुली बत्ती बाल्न पाउँदथे। आज त्यो सङ्ख्या बढेर 98% पुगेको छ। मुलुकमा विद्युत उत्पादनका दृष्टिकोणले भन्नुहुन्छ 250 मेगावाटको हाराहारीमा विद्युत उत्पादन भएको थियो। अहिले 3000 मेगावाटभन्दा बढी विद्युत उत्पादन भएर चाहिँ वितरणको प्रक्रियामा जोडिएको छ। र हरेक वर्ष सिङ्गो पञ्चायतको अवधिभरि जम्मा 250 मेगावाट बिजुली उत्पादन भयो। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक नेपाल। तर एक वर्षमा नेपालमा 600 मेगावाट बिजुली हरेक वर्ष नेसनल ग्रिडमा जोडिने क्षमता नेपालले प्राप्त गरेका छ। त्यो उपलब्धि केही होइन, निश्चित रूपमा हो। पिउने पानीका हिसाबले भन्नुहुन्छ भने नेपालमा पञ्चायतको अन्तिम समयमा 44 घरले मात्रै आधारभूत पिउने पानी सुविधा प्रयोग गर्दथे। अधिकांश ग्रामीण बस्तीहरूमा महिलाहरूको बिहान पँधेरा जाँदा जाँदै सकिन्थ्यो। आज 95% जनताले आधारभूत पिउने पानीको सुविधा प्राप्त गर्न सफल भएका छन्। त्यस अर्थमा लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्दाखेरि जनताको शासनले जनतालाई बलियो बनाउँछ, त्यही कुरा भइरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, जनताको असन्तोष समस्याको विषय होइन, किन मान्छेको स्वभावै के हुन्छ भन्दाखेरि थप कुरा प्राप्तिका लागि अग्रसरता दिन्छ। नेपालका राजनीतिक दलहरू पनि सन्तुष्ट छैन, हामी पनि थप प्रगति गर्नका लागि हतारिएकै छौँ। त्यही भएर हामीले भनेका छौँ, यो मुलुकमा जति गर्नु पर्दथ्यो हामीले गर्न सकेका छैनौँ। त्यस अर्थमा बढी गर्नका लागि, परिणाम निकाल्नका लागि राजनीतिक स्थायित्व आवश्यक छ। अस्थिरताका कारणले हामीले चाहे जति काम गर्न सकेनौँ। त्यस अर्थमा बलियो निर्णायक राष्ट्रिय शक्तिको निर्माण आवश्यक छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, प्रमुख दलहरू नमिल्दाको अवस्थामा के थियो नेपालको अवस्था भन्ने कुरा। हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि मुलुकमा अर्थतन्त्र अत्यन्त सबल अवस्थामा थियो। लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्यौँ। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। कोभिड महामारीले त्यसमा थोरै असर गर्यो, तर पनि कोभिडले जति ठुला मुलुकहरूलाई असर गर्यो त्यति असर नेपाललाई गरेका थिएन। तर जब हामीलाई नेतृत्वबाट हटाउने काम भयो, त्यसपछि मुलुकको अर्थतन्त्र ओह्रालो लाग्न सुरु गर्यो। एक वर्षमा 14 खरब राजस्व उठ्न थालेको मुलुकको राजस्व घटेर नेकपा एमाले सरकारमा नरहँदाखेरि चाहिँ 10 खरब पनि नउठ्ने अवस्थामा पुग्यो। जब नेकपा एमाले फेरि सरकारको नेतृत्वमा आइपुग्यो, राजस्व फेरि बढ्न थाल्यो। मुलुकका आर्थिक सामाजिक सूचकहरू फेरि सुधारोन्मुख अवस्थामा छन्। गएको वर्षको तुलनामा आगामी वर्ष कम्तीमा 1% कुल राष्ट्र उत्पादनमा वृद्धि हुने प्रक्षेपण भएको छ। त्यो नेपाल सरकारको मात्रै होइन, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि 1% आर्थिक वृद्धि आउने वर्ष हुने आधार नेपालमा तयार भयो भनेर चाहिँ प्रक्षेपण गरेका छन्। त्यस अर्थमा हामीले कानुनको सुधारका माध्यमबाट, संरचनागत सुधारका माध्यमबाट, व्यवसायहरूको मनोबल उठाएर अनुकूल वातावरण तयार गर्ने कुराका सन्दर्भमा खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले संयुक्त रूपमा जे पहल गरेका छौँ त्यो पहल अर्थतन्त्रका क्षेत्रमा चाहिँ सकारात्मक रूपमा देखा पर्दैछ भन्ने कुरालाई बुझ्नुपर्दछ। तपाईँहरूले राष्ट्र बैङ्कबाट नियमित रूपमा प्रकाशित हुने तथ्याङ्क हेर्नुभयो भने सबै तथ्याङ्कहरू चाहिँ अत्यन्त सकारात्मक छ। चाहे त्यो राजस्वको प्रश्न होस्, चाहे भुक्तानी नपाइरहेका व्यवसायहरूले भुक्तानी प्राप्त गर्ने प्रसङ्ग होस्, चाहे शोधनान्तर स्थितिको कुरा होस्, चाहे मौद्रिक तरलताको स्थितिको कुरा होस्, चाहे ब्याज दरको कुरा होस्, चाहे विदेशी मुद्राको सञ्चितको कुरा होस् या शोधनान्तर स्थितिको कुरा होस्, सबै चिज सकारात्मक छन्। एउटै चिज सकारात्मक छैन, हाम्रो मानसिकता र मनोविज्ञान। हामी यति ज्यादा नकारात्मक बनेका छौँ कि भइरहेको सुधारलाई पनि हामी देख्न सक्दैनौँ। नेपाली समाजलाई यो नकारात्मकताले आक्रान्त बनाउन थालेको छ। यो नकारात्मकतालाई चिर्नका लागि स्वाभाविक रूपमा राजनीतिक दलहरू जनताका बीचमा जानुपर्ने आवश्यकता रहेको छ। त्यस अर्थमा हाम्रो पार्टीले गणतन्त्र दिवसलाई जनताको उत्सवका रूपमा जनताका बीचमा रहेर चाहिँ त्यसको महत्त्वका बारेमा, त्यसको उपलब्धिका बारेमा चर्चा गर्ने अवसरका रूपमा प्रयोग गर्न चाहन्छौँ। त्यही प्रयोजनका लागि हामीले भोलिको महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो कार्यक्रमको थलो चाहिँ भृकुटी मण्डप रहेको छ। भृकुटी मण्डपमा हामी भेला भएर चाहिँ शहीद गेट हुँदै रत्न पार्क, रत्न पार्कबाट परिक्रमा गर्दै फेरि भृकुटी मण्डपमा भेला भएर चाहिँ हाम्रो सांस्कृतिक र्याली समापन गरिनेछ। त्यसमा म फेरि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो उत्सवमा सामेल हुनका लागि तपाईँहरूका माध्यमबाट हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। साथीहरू, जिज्ञासा केही भयो भने राख्नुहुन्छ, साथीहरूलाई म अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई आफ्नो जिज्ञासा केही छ भने राख्नुहोला।